आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। अब नयाँ सरकार बन्ने लगभग निश्चित भइसकेको छ र अब भोलि शपथ पनि प्रधानमन्त्री र केही मन्त्रीहरूको हुँदैछ र अब पुरानो सरकार अथवा सुशीला कार्कीले नेतृत्व गर्नुभएको सरकार अब बिस्तारै विस्थापित हुँदैछ र त्यस मन्त्रीमण्डलमा कार्की सरकारको नेतृत्वमा रहेको सरकारको मन्त्रीहरू पनि अब बिदाई हुने क्रममा हुनुहुन्छ। छोटै समयमा र सबैभन्दा ठुलो महत्त्वपूर्ण भनेको जो जिम्मेवारी थियो निर्वाचन गराउने यो सरकारलाई, त्यो चाहिँ सम्भवतः धेरैले टिप्पणी गरेका छन् कि अहिलेसम्म भएका 7-8वटा निर्वाचनमध्ये सबैभन्दा निष्पक्ष धाँधलीरहित भयो भन्ने रिपोर्टहरू पनि आइरहेका छन्। हुन पनि एउटा निर्वाचन क्षेत्रमा पनि दोहोऱ्याएर मतदान गर्नु परेन, सायद हामीले पनि यस्तो निर्वाचन देखेका थिएनौँ। त्यो काम सम्पन्न भएको छ। तर अरू मन्त्रालयगत रूपमा चाहिँ कामहरू कस्ता भए, अनुभवहरू कस्तो रह्यो भन्ने विषयमा आज हामी संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, उहाँसँग झन्डै 7वटा मन्त्रालय सम्हालेको अनुभव छ। पूर्व सर्वोच्च अदालतको पूर्व न्यायाधीश नै हुनुहुन्छ अनिल कुमार सिन्हा। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
Extreme Energy Drink.
तपाईँको मन्त्रालय जति छ नि सङ्ख्या 7वटा, सबै मन्त्रालयमा यो करिब करिब 6-7 महिना बस्नुभयो होइन, 6 महिना चाहन्छन्, 7 दिन बस्नुभयो।
7 महिना, 6 महिना 7 दिन,
सबै मन्त्रालय पुग्न त भ्याउनु भयो नि होइन?
सबै मन्त्रालय गइन्थ्यो, हरेक दिन जसो नै गइन्थ्यो।
कसरी यो व्यवस्थापन हुँदो रहेछ धेरै मन्त्रालय हुँदाखेरि?
यसो भयो, सुरुमा 3वटा मन्त्रालय हो, उद्योग वाणिज्य आपूर्ति एउटा भयो, कानुन न्याय तथा संसदीय व्यवस्था संसदीय मामिला मन्त्रालय भयो, अनि त्यसपछि चाहिँ भूमि सहकारी र गरिबी निवारण। अब भूमिमा र उसमा उद्योगमा अलिक बढी समय दिनुपर्ने अवस्था हुन्थ्यो भने कानुनमा अलिकति बिहान गएर अलिकति कामहरू हेरिसकेपछि उहाँहरूलाई के गर्दै हुनुहुन्छ भन्ने कुराको छलफल गरेपछि बाँकी काम उहाँहरूले गर्नुहुन्थ्यो र त्यो बढ्ता टेबल वर्क्सहरू बढी भएको कारणले गर्दाखेरि पनि उहाँहरूले सजिलोसँग कामहरू सम्पन्न गर्नुभयो। एउटा सिस्टममा चलेको मन्त्रालय कानुन मन्त्रालय मैले देखेँ। बाहिरबाट हेर्दाखेरि अलि एकदम बिस्तारै चलेको, गति नदेखिने खालको, तर अड्काउने भनेर भन्छ, तर कामको प्रकृति नै त्यस्तै हो।
धेरै अड्काउने विधेयकहरू।
गलत ऐन कानुन चाहिँ निर्माण हुनुभन्दा त्योभन्दा पहिले नै त्यसको बारेमा छिनोफानो गर्नु, छलफल गर्नु, त्यसलाई स्पष्ट भएर जानु र त्यसको अन्य कानुनसँग कहाँनिर अन्तर सम्बन्ध छ, कहाँनिर अड्किन्छ भन्ने कुराको सम्बन्धमा सचेत हुनु कानुन मन्त्रालयको एउटा काम हो। र फेरि उसले त ह्रस्व र दीर्घ समेत उसले हेर्नुपर्ने अवस्था पर्छ। त्यसले गर्दाखेरि व्याकरणात्मकदेखि लिएर सबै कुराले उसले हेर्ने भएको हुनाले त्यो स्थानमा काम गर्न त्यति फेरि आफ्नै पनि लाइनको काम भयो, मलाई त्यति असहज भएन, धेरै समय मैले त्यहाँनिर दिइनँ। मैले उद्योग वाणिज्य आपूर्ति एउटा आफैमा पुरै नेपाललाई समेट्ने खालकै कामहरू त्यहाँनिर छ भने अब भूमितर्फ पनि सबैभन्दा ठुलो समस्या भनेर भनेको सहकारीको थियो र भूमिमा पनि भूमिमा वास्तवमा अलिकति व्यथितिहरूलाई नियन्त्रण गर्ने, अलिकति सिस्टममा काम गर्ने वातावरण बनाइदिने र जनतालाई जुन प्रकृतिबाट एउटा बिचौलिया जुन भन्छ नि, बिचौलियाले अलिकति अल्झाइराखेको, अलिकति दिग्भ्रमित गरेको, अलि अप्ठ्यारो स्थितिमा पारिदिने गरेको अवस्थाहरूलाई अलिकति त्यो चुनौतीको रूपमा लिनुपर्ने अवस्थाहरू थियो, ताकि जहाँ जनताहरू जान्छन् त्यहाँ उहाँहरूलाई सहज तरिकाबाट काम हुनु पर्यो भन्ने मेरो धारणा थियो। त्यहाँ काम गरियो, धेरै समय त्यहाँ काम गर्न पाइएन। सहकारीको सम्बन्धमा अलि गजलिएको धेरै धेरै अप्ठ्यारो स्थितिहरू त्यहाँनिर थिए भने अब राजनीतिक नियुक्ति भएको कारणले गर्दाखेरि पनि त्यो स्थानमा धेरै सजिलोसँग कुनै काम गर्न सकिएन त्यो नियुक्तिको।
ओके, अब बढी चाहिँ उद्योगमा फोकस गरेको जस्तो देखियो हजुरले होइन?
तर र मैले आफूले पनि पहिले पेसामा काम गरिराखेको चाहिँ उद्योग र वाणिज्य सम्बन्धी विषयमा भएको हुनाले मैले त्यहाँ बढी समय दिएको हो।
कानुन जस्तै सुरुमा चाहिँ काममा आउँछु, त्योभन्दा पहिला चाहिँ यसो अनुभवको बारेमा चाहिँ पहिला एउटा अब न्यायिक क्षेत्रको सर्वोच्च निकाय सर्वोच्च अदालतमा बसेर फेरि राम्रो पर्फर्मेन्स गरेर निस्किनु भएको न्यायाधीशमा पर्नुहुन्छ र यो भनेको चाहिँ अब फेरि अलि अर्कै मन्त्री भनेको चाहिँ कति फरक हुँदो रहेछ अनुभवको हिसाबले, काम गराएको भिन्नताको हिसाबले?
जहाँ गए पनि टिमवर्क हो। म एक्लो काम गर्छु भनेर चाहिँ काम हुँदैन। टिममा काम गर्ने भएपछि काम गर्ने कर्मचारीहरूबाटै हो।
उहाँहरूको बिचको संयोजन कस्तो छ भन्ने कुरा त असाध्यै महत्त्व राख्छ। अदालतमा एउटा कुरा त के छ भन्दाखेरि अलिकति भर्टिकल तरिकाबाट कामहरू हुन्छ, आफ्नो तपाईँको टिम बनाउन सक्नुहुन्छ। तर मन्त्रालयमा आउँदाखेरि आफ्नो मात्रै टिम बन्दैन, त्यहाँनिर त सबैलाई समेट्नुपर्ने अवस्था हुन्छ, नेपालभरिका कार्यालयलाई समेट्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यो मन्त्रालयको नेतृत्व गर्ने सचिवज्यूहरू र सहसचिवज्यूहरूको ठुलो भूमिका रहन्छ। उहाँहरूले कति सकारात्मक सहयोग तपाईँलाई गर्नुहुन्छ भन्ने कुरा। अब कतिपय सकारात्मक सहयोग लिनुपर्ने अवस्था हुन्छ, कसैले प्रोएक्टिभ रूपमा उहाँहरूले नै समस्याहरूको पहिचान गरेर समाधान पनि लिएर आउनुभएको अवस्था हुन्छ। उद्योगमा जाँदाको अवस्थामा सुरुको दिनहरूमा अत्यन्तै सहज परिस्थिति मलाई भयो, किन भन्दा आफूले गर्न खोजेका कामहरू मलाई यो यो क्षेत्रमा चाहिँ अलिकति हेर्नुपर्ने अलिकति मलाई लागेको छ भनेर भन्न साथै यो क्षेत्रमा यो यो समस्याहरू छ, यसको चाहिँ समाधान यो हुनसक्छ भनेर तत्कालका सचिव, दुईजना सचिवज्यू त्यहाँ हुनुहुन्थ्यो, उद्योग सचिव र वाणिज्य आपूर्ति, उहाँहरू दुवैजनाको एकदम संयोजन राम्रो थियो र उहाँहरूले सुझावहरू दिनुहुन्थ्यो।
उद्योग र वाणिज्यको
र हरेक क्षेत्रमा तपाईँ यदि हेर्नुहुन्छ भने हामी सरकार बन्न साथै नेपालको अब त्यहाँ मुगलिङ नारायणघाट बाटो त्यो बेलामा अवरुद्ध भएर बसेको अवस्था पनि थियो। यतापट्टि 24 गतेको आन्दोलन पश्चात एउटा सुरक्षाको अनुभूति दिन सकिराखेको अवस्था थिएन, अत्यन्त विषम अवस्था परिस्थिति थियो। त्यो बेलामा पनि आपूर्तिका माध्यमहरू हामीका साना व्यवसायीदेखि लिएर ठुला व्यवसाय, अब कतिपय ठुला व्यवसायीहरूको त व्यवसाय पनि डढेको जलाइदिएको र उतापट्टि घर गएर पनि यस्ता तत्त्वहरूले चाहिँ घर जलाइदियो, जसले गर्दाखेरि उहाँहरूको एउटा आत्मविश्वासमा कमी आउनु स्वाभाविक थियो। हामीलाई आत्मविश्वास कसरी बढाउने भन्ने कुराको चुनौती थियो त्यो अवस्थामा। र त्यस सम्बन्धमा अलिकति आउट अफ the ट्र्याकै गएर भए पनि छलफल गर्ने होइन, वातावरण बनाउनुको निम्ति सबैभन्दा पहिले त भेटघाट गर्नु पर्यो, उहाँहरूलाई धारणा दिनु पर्यो, ढाडस दिनुपर्ने अवस्था थियो। त्यो सबै गर्नमा एउटा सहजीकरण गर्ने काम मन्त्रालयबाट भयो र कर्मचारीबाट भयो, कर्मचारीबाट धेरै सहयोग।
कर्मचारीबाट भयो। तर एकजना मन्त्रीले हजुरकै क्याबिनेटमै रकम मन्त्रीले भन्नुभयो कि म चाहिँ इतिहासमै सबैभन्दा नालायक र असफल मन्त्री भनेर आफैले घोषणा गर्नुभयो, एक कुर्सी नै गर्नुभयो।
अब
हजुर चाहिँ के सरदरमा पर्नुभयो कि के हो?
शब्द चयन अब उहाँको आफ्नो हिसाबले होला, तर कतिपय स्थानहरूमा त्यस्तो अवस्था पनि छन्।
त्यो चाहिँ कर्मचारीको कारण भन्ने थियो कि उहाँको चाहिँ
जस्तो केही मन्त्रालयमा कहिलेकाहीँ कस्तो भयो भने कुनै एउटा व्यक्तिकै सम्बन्धमा पनि अब कतै खाली स्थान छ भने नियुक्त गर्नै पर्यो, मन्त्रीको कारणले गर्दाखेरि या मन्त्रीको हैसियत वा चाहिँ क्याबिनेट लग्नुपर्ने विषयमा कसैको नाम प्रस्तावित गर्नुभन्दा पहिले हामीहरूले एउटा धारणा स्पष्ट राख्यौँ कि जबसम्म कुनै यो वरिष्ठताको हिसाबले हेर्दाखेरि कुनै पनि कर्मचारीको सम्बन्धमा कति प्रश्न उठेको छैन, प्रश्न भनेको कुनै कारबाहीको अवस्थामा यदि छैन भने वरिष्ठता क्रम मिच्नु हुँदैन, किन भन्दा माथिल्लो तहमा त्यसै पुगिँदैन।
भन्ने त्यो बनाइयो।
हामीले त्यो मोटामोटी रूपमा एउटा त्यसलाई चाहिँ अब अवधारणालाई हामीले
तर क्यानमा चाहिँ अलिकति हजुरले गरेको नियुक्तिमा जसलाई कार्यवाहक दिनुभयो, निमित्त दिनुभयो भनौँ न, एमडी बनाउनु भयो, त्यसमा चाहिँ अलिकति समस्या आएको हो।
हजुर हजुर आएन।
एकजना सिनियर हुँदा हुँदैखेरि जुनियरलाई दिनुभयो भनौँ,
सिनियर त जब जो सबैभन्दा सिनियर हुनुहुन्थ्यो उहाँ निलम्बनमा पर्नुभएको अवस्था हो नि त।
ए दुईजना नै त्यस्तो थिए के अरे, एकजना प्रदीप अधिकारीजी हुने
दुईजना, एकजना है, त्यसपछि होइन उहाँ त उनै हुनुभयो, उहाँभन्दा पछि एकजना हुनुहुन्थ्यो जो चाहिँ अहिले चाहिँ नियुक्तिको सम्बन्धमा नाम आउन सक्थ्यो र उहाँ सिनियर नै हुनुहुन्थ्यो।
दुईजना।
उहाँलाई त्यो मुद्दा नलागेको भए सायद उहाँ नै पर्नुहुन्थ्यो त्यहाँनिर। त्यसपछिको गणना गर्ने कुरामा त्यो आफ्नो आफ्नो पर्सेप्सनका कुराहरू हो। मैले त्यो बेलामा लोकसेवा आयोगका अध्यक्षज्यूलाई मैले यो समस्या राखेँ कि ल यस्तो यस्तो अवस्थामा को हो सिनियर भनेर भन्दाखेरि जसलाई उहाँले सिनियर, यो सिनियर हो भनेर देखाउनु भयो, उहाँलाई लिएको हो। के आधारबाट जुनियरलाई सिनियर ल्याइयो भन्ने कुरा चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छैन।
क्वेसन चाहिँ उठाइयो,
जसले क्वेसन उठाउनु भएको छ उहाँले मसँग फेरि छलफल गर्नुभएको छैन कहिले पनि।
बाहिर मात्रै उठाउनु त्यो
बाहिर उठाइएको हो। त्यहाँ त कस्तो भयो भन्दाखेरि कहीँ पनि नियुक्तिको लागि भनेर कोठामा छलफल गर्यो, ढोकाबाट बाहिर निस्किन पाएको छैन। तपाईँको एउटा अनलाइन मिडिया एउटा दुइटामा अनलाइनमा यस्तो नकारात्मक प्रकृतिबाट आउँथ्यो कि कहिलेकाहीँ मनमा लाग्थ्यो कि म त्यसलाई नियोजितै भन्छु।
नियोजित हो त्यो।
प्रशासन एउटा चाहिँ नि प्रशासन तन्त्रभित्रको एउटा कालो धब्बा हो त्यो। आफ्नो कार्यालयभित्रको काम कारवाहीको कुराहरू यसरी गरेर बाहिर निकालिदिनुहुन्छ र काम बिगार्ने प्रयत्न यदि हुन्छ भने त्यो चाहिँ नि नियोजित कुराहरू हो। हाम्रो कर्मचारीहरू त्यसमा चाहिँ सचेत हुनैपर्छ। जसले त्यो गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई लामो समय काम गर्दाखेरि त्यसले आफ्नो वृत्ति विकासमा सहयोग गर्दैन।
किन भन्दाखेरि मैले पनि दुई चारजनालाई आइडेन्टिफाई गरेको छु। म पछि आउने मान्छेलाई भनिदिन्छु उहाँहरूबाट तपाईँ सचेत हुनुहोस् भनेर। तर त्यस्ता व्यक्तिहरूको, त्यस्ता कर्मचारीको सङ्ख्या न्यून छ। सबैले गर्दैन।
ती भनेको चाहिँ पार्टीमा आबद्ध छन् कुनै न कुनै रूपमा, त्यस्ता चाहिँ
धेरैजना छन्, धेरैजना छन् पार्टीमा आबद्ध। कति पार्टीमा आबद्ध र पार्टीमा आबद्धता भएको कारणले गर्दाखेरि पुरानो उहाँहरूको संस्कारलाई बिर्सिन नसकेको पनि हुनुहुन्छ। तर केही धेरैजना पार्टीसँग आबद्ध भए पनि कार्यालयको कामको सम्बन्धमा पार्टीको आबद्धताको कारणले गर्दाखेरि मैले काम गर्नमा चुनौती मैले भोग्नु परेन। तर मिडियामा कुरा पठाउने कुराको सम्बन्धमा चाहिँ फेरि हेर्नुहोस् न, तपाईँहरूको अब चाहे रातो पार्टी बनेर बन्नुहोस्, चाहे अरू पनि स्थापित मिडिया जो हुनुहुन्छ, उहाँहरूले त्यस्तो कुरामा विश्वास गर्नु भएन।
अर्को
र तपाईँले यदि हेर्नुभयो भने त्यो तपाईँले वरिष्ठताको कुरा उठाउनुभयो, कहिले सोध्नुभयो कसरी जो व्यक्तिको नाम आएको छ त्यो वरिष्ठ कसरी भयो भनेर? एकै दिन नियुक्त भएको छ 12औं तहमा कुनै व्यक्तिहरू। त्यस्तो अवस्थामा के गर्ने भनेर भनिसकेपछि त्योभन्दा पहिलो बढुवामा को वरिष्ठ छ भन्ने कुरा हेर्ने भयो। अनि त्यसमा पनि एकै दिनको यदि रहेछ भने अन्तिम वरिष्ठतामा कसको नाम चाहिँ माथि छ उसमा क्रममा, त्यो हेर्ने हो। अब तेस्रो क्राइटेरिया, दोस्रो क्राइटेरियालाई छोडेर तेस्रो क्राइटेरियामा त जान सकिँदैन।
कुरो चाहिँ अर्को पनि के उठ्यो भने यो मैले चाहिँ हजुरबाट क्लियर होस् भनेर जनताले पनि थाहा पाउनु भनेर उठाएको मात्रै। अब सर्वोच्च अदालतको सफल न्यायाधीश मन्त्री हुनुहुन्छ, उहाँले गरेका कतिपय निर्णयहरू सर्वोच्चले चाहिँ उल्ट्याइदियो, रोकिदियो, यस्तो पनि हुन्छ र मान्छेले आश्चर्य व्यक्त गरे। सायद मलाई लाग्छ नेपाल एयरलाइन्सको हो कि वा केही हो, रोक्यो सर्वोच्चले केही?
नेपाल एयरलाइन्सको पनि हो, नेपाल एयरलाइन्सले सर्वोच्चको रोकेको छ। तीनवटा कुरामा मलाई अलिकति हामीहरूको संलग्नतामा भएको विषयहरूमा सर्वोच्च अदालतको फरक राय रहेको छ। फरक राय त जसले पनि दिन पाउँछ, जहाँ जहाँ पनि दिन्छ। हामीले हेर्ने भनेको आफ्नो आफ्नो दृष्टिकोण हो। त्यही सर्वोच्च अदालतमा निर्णय गर्ने बेलामा पनि रायबाजी हुन्थे, तीनजना बसेको स्थानमा दुईजनाको एउटा राय, एकजनाको एउटा राय पनि हुन्थ्यो। त्यसले गर्दाखेरि जरुरी छैन सबैजनाको एउटै राय हुनको लागि। अब यतापट्टि राजनैतिक पदमा बसेर गरेको काम कारवाहीहरू हो, जस्तो भूमि आयोगको थियो। भूमि आयोगमा मेरो मन्त्रीमा नियुक्ति हुनुभन्दा पहिले नै नीतिगत निर्णय भइसकेको रहेछ। त्यसले गर्दाखेरि त्यहाँ मैले त्यसभन्दा बाहिर जाने अवस्था थिएन। अब भूमि आयोगको अनि त्यसपछि म आइसकेपछि केही दिन मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने त्यसको 3 वर्षभित्र संविधानले चाहिँ विवाद समाधान त्यसको कामहरू गर्नुपर्छ। जस्तो दलित सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने कुरा 3 वर्षभित्र गर्ने कुराको सम्बन्धमा अब 72 सालमा आएको संविधानमा 81-82 सालसम्म पनि चलिराखेको छ। कतिपय विषयहरू राजनीतिक रूपमा चाहिँ जग्गाहरू लेनदेन गरियो भन्ने कुरा छ। मलाई सबभन्दा अचम्म लागेको के थियो भन्दाखेरि यति लामो समय हुँदाखेरि पनि जति डेटाहरू त्यहाँनिर प्राप्त भइसकेका थिए, सङ्कलन भएका थिए, तिनीहरू सबै कार्यालयले पूर्ण रूपमा कम्प्युटरमा त्यसलाई चाहिँ नि अपलोड गरेको अवस्था थिएन, अभिलेखीकरण थिएन।
त्यो भूमिहीनहरूको ओके जम्मा 600ले पाएछन् यत्रो 33 वर्षमा भन्ने पनि डाटा आइरहेको थियो
हजुर हजुर, त्यहाँ त तिनवटा क्याटेगोरी थियो नि त। अब तपाईँ हेर्नुहोस्, 33 वर्ष नभन्नु, नयाँ संविधान आएपछिको 3 वर्षभित्रमा गर्नुपर्ने कामको सम्बन्धमा 75-76 सालमा ऐन बन्न गयो, नियमावली बनेन, त्यसपछि 5 वर्षपछि नियमावली बनेको अवस्थाहरू छ।
72 पछि।
त्यस्तो ढिलाइ गरेर गरेको काममा पनि तपाईँको धेरै कम त्यहाँनिर भूमिहीन सुकुम्बासीहरूले, दलितहरूले, अव्यवस्थितहरूकोमा चाहिँ अलिकति बढ्ता ध्यान चाहिँ छ है त्यहाँ। उहाँहरूको अव्यवस्थित भनेर भनेपछि बुझिहाल्नुहुन्छ, कोही अरू आफ्नो जग्गा जमिन भए पनि अर्को स्थानमा आएर बस्नुभएको, अव्यवस्थित रूपमा बस्नुभएको होला।
त्यसमा त दलका कार्यकर्ताहरू धेर पर्छन् रे भनेर पनि त्यसलाई अलिक बढी अगाडि बढाएको भन्ने सुन्नमा आएको थियो।
अब त्यो पनि सुन्नमा आयो, त्यतापट्टि बढी ध्यान केन्द्रित थियो। अब अरू कामहरूको सम्बन्धमा अहिले पनि तपाईँहरूले गएर हेर्नुहुन्छ भने सर्वोच्च अदालतले पुनर्स्थापित गरिसकेपछि आजको दिनसम्मको एकचोटि हेरौँ न, कति काम गर्नुभएको रहेछ त। त्यतिबाट तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ नि।
जस्तै हजुरको 6 महिना 6 दिन 7 दिन भन्नुभयो होइन बस्नुभयो, उद्योग मन्त्रालय नै बढी फोकस भए जस्तो किन देखिन्छ भने हजुर चाहिँ बिदाई हुँदाखेरि त्यो सार्वजनिक 166 बुँदा चाहिँ सार्वजनिक गर्नुभएको छ, यो काम भयो भनेर।
त्यो सबै स्थानमा छ, तर त्यहाँको अलिकति भिजिबल जुन भन्छ नि, बाहिरबाट देखिने खालको छ।
हजुर।
उद्योगमा सबभन्दा मैले सुरुमै यहाँहरूलाई अनुरोध गरेँ, मुगलिङ नारायणघाटको बाटो बन्द भइरहेको अवस्था थियो त्यो पहिरोको कारणले गर्दाखेरि। काठमाडौँको आपूर्ति त्यो प्रभावित हुन थालिसकेको अवस्था, यतापट्टि सुरक्षा संयन्त्रहरूको त्यो अवस्था थियो। तपाईँहरूले हेर्नुहोस् न, सुरक्षाको कतिपय ठाउँहरूमा प्रहरी पोस्टहरू जलेको अवस्थामा लगाउने लुगा उहाँहरूसँग थिएन, खानको लागि खाना थिएन, स्थानीयहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई त्यसमा। त्यसरी उहाँहरू त्यति हुँदाखेरि पनि उहाँहरूले आफ्नो कर्तव्यमा फर्किन उहाँहरूलाई हतार भइराखेको थियो। केही छिटपुट घटनाहरू छन् जहाँनिर प्रहरीले पनि आफ्नो अनावश्यक रूपमा प्रयोग गरेको, बल प्रयोग गरेका अवस्थाहरू, मानवाधिकारको हनन गरेको अवस्थाहरू त्यहाँ देखेका छन्, नदेखेको होइन। तर त्यो एउटा भन्नु, त्यसले गर्दाखेरि समष्टिगत सुरक्षा प्रणालीलाई नै त्यसले त्यो प्रकृतिबाट हेर्नुहुने अवस्था थिएन। त्यस्तो बेलामा पनि आपूर्तिका कुराहरूलाई हेर्ने हो भने उहाँहरूको सहयोगबाट नै पेट्रोलियम पदार्थ पनि वैकल्पिक मार्गबाट काठमाडौँ आयो त्यो बेलामा, अरू स्थानहरूमा पनि गए। कतैपट्टि 24 गते पश्चात कतै लुटपाट यताउता भएको ठुलो समाजले एकदम चाहिँ खतरा देख्नुपर्ने अवस्था सिर्जना भएन। त्यसको निमित्त एउटा इन्टेलिजेन्सले पनि राम्रै काम गर्यो त्यो समयमा। अनि सबै सुरक्षा संयन्त्रको बिचमा समन्वय पनि भयो। उहाँहरूको नेतृत्वहरूले त्यो बेलामा राम्रो समन्वय गरेकै कारणले गर्दाखेरि एउटा घटना भएन। र त्यो सुरुको अवस्थामा नभएको घटनाको अन्त्यमा आउँदाखेरि चुनावमा समेत पनि तपाईँहरू आफै चाहिँ त्यसको साक्षी हुनुहुन्छ, कसरी त्यो सुरक्षित रूपमा आयो।
म आउँछु चुनावमा। यो ओके,
म त्यही भन्दैछु कि आपूर्तिको कुरालाई हामीहरूले तत्कालै हेर्नुपर्ने भएको कारणले गर्दाखेरि पहिलो कुरा हामीले आपूर्तितर्फमा
ध्यान गर्नु।
नेपालमा ध्यान पुर्यायौँ र त्यसमा त विदेशबाट हुने आयातदेखि लिएर चाहिँ नेपालमा आन्तरिक ढुवानीका लागि पनि हामीले व्यवस्थापनमा त्यसलाई चाहिँ ध्यान पुर्यायौँ। त्यसपछि तपाईँको उद्योगहरू, अब जलेका उद्योगहरूलाई, उद्योगपतिहरूको चाहिँ लाई पनि हामीहरूले उहाँहरूको तर्फ विचार गर्नुपर्ने थियो। उहाँहरूको जुन एउटा मोरल डाउन भएर बसेको थियो त्यसको लागि पनि हामीले विचार गर्नुपर्ने थियो। छलफलमा गयौँ, उहाँको लागि के काम गर्न सकिन्छ, उहाँलाई के सहज सरकारले गर्न सकिन्छ भन्ने कुराको अध्ययन गर्नको निमित्त सबभन्दा पहिले राष्ट्रिय योजना आयोगले त्यसको चाहिँ क्षतिको विवरणहरू सङ्कलन गर्यो। हामीहरू छलफलको क्रममा लाग्यौँ। हामीले कतिपय अवस्थामा नीतिगत सुधारको लागि या नीतिगत एउटा इन्टरभेन्सन गर्नको लागि सहयोग कुराकानी गऱ्यौँ। त्यो हाम्रो लागि आवश्यक किन थियो भने उद्योग वाणिज्य नै हो जसले अर्थतन्त्रलाई चलायमान बनाइदिन्छ र त्यो अर्थतन्त्र चलायमान भयो भने मात्रै राज्यलाई राजस्व सङ्कलन हुन्छ। त्यो राज्यसँग राजस्व सङ्कलन उचित तरिकाबाट भयो भने मात्रै अनि राज्य सञ्चालन गर्न सहज हुन्छ।
यो आपूर्तिको कुरा गरिरहँदाखेरि हजुरले सार्वजनिक गरेको त्यो कामको विवरणमा 166वटा बुँदामा मध्ये 163औँ नम्बरमा चाहिँ एउटा लेखाएर रहेछ, पेट्रोलियम पदार्थको देशभर सहज आपूर्ति भन्ने। अब यो सुरुमा त त्यो राम्रो भयो, अब निस्किने बेलामा चाहिँ समस्या भएको हो, फेरि ग्यासको पनि अभाव, अब यता पनि भिडभाड, अरू पेट्रोलियम पदार्थमा पनि, अनि मन्त्रीजीलाई खोज्दाखेरि भेटिएन भन्ने यस्ता खालका गुनासाहरू चाहिँ कसले उत्तर दिने, को जिम्मेवार हो भन्दा नै पाइएन भन्ने कतिपय गुनासो थियो।
हो, ग्यासको सम्बन्धमा हो। पेट्रोलको भिडभाडलाई चाहिँ तपाईँले यसरी हेरौँ, होइन, म सायद मलाई लाग्छ 24/7 हामी एभाइलेबल थियौँ। कसैले सम्बोधन हरेक समस्याको सुरु भएको केही ग्यास उद्योग छैन।
ओके, यो समस्या चाहिँ कसरी क्रिएट भयो? जस्तै हाम्रो कोटा पनि घटाएको छैन, यो समस्या चाहिँ कोटा भारतले दिने पनि आइरहेको छ, तर यहाँ हाहाकार छ।
त्यो सबैभन्दा पहिले यसरी हेरौँ,
Extreme Energy Drink.
कोटाको सम्बन्धमा हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि ध्यान पुर्याउनु भएको हुनाले हाम्रो ध्यान उतापट्टि पनि थियो र नियमित सम्पर्कमा उहाँहरूसँग बसेका थियौँ कि यो अहिले हाम्रो लागि विषम परिस्थिति छ, तपाईँहरूले हामीलाई अझ अप्ठ्यारो पर्ने काम नहोस् भनेर उहाँको तर्फबाट प्रष्ट धारणा के आयो भन्दाखेरि तपाईँहरूलाई असहज परिस्थिति हामी पर्न दिँदैनौँ, जति सकिन्छ हामी कहाँ उपलब्ध भएसम्म तपाईँहरूलाई समस्या हुन दिँदैनौँ भनेर। केही मलाई दिइएको जानकारी के थियो भन्दाखेरि केही ग्यास उद्यमीहरूले को आन्तरिक विवाद रहेछ र उहाँहरूले आन्तरिक रूपमा उहाँले प्राप्त गरेर लिएर आएर चाहिँ बटलिङ गर्नुपर्ने, त्यो प्लान्टमा लिएर आएर चाहिँ ग्यास सिलिन्डरमा भरेर सप्लाई गर्नुपर्नेमा उहाँले लिएर आउने अवस्थामा नै खरिदको उसमा चाहिँ केही दिनको समस्या आएको रहेछ र हाम्रा उनले अधिकृतहरूले सम्पर्क गरेर उहाँहरूलाई भन्नु पनि भयो कि तपाईँहरूको आन्तरिक समस्याको कारणले गर्दाखेरि देशमा या काठमाडौँ उपत्यकामा यो ग्यासको समस्या हुन दिनु हुँदैन भनेर। नेपाल ग्यासको काठमाडौँ उपत्यकामा 50% भन्दा बढ्ता मार्केट छ, यति स्थापित हुनुहुन्छ उहाँहरू। उहाँहरूको बिचमा उहाँले 2-4 दिन मात्रै चाहिँ यदि बटलिङ त्यो प्लान्ट्सहरू चाहिँ यदि त्यसले पूर्ण क्षमतामा काम गरेन भने या खरिद गरेर लिएर आउनु भएन, बुलेट ल्याउनु भएन भने काठमाडौँ उपत्यकामा समस्या सुरु भइहाल्छ र त्यहाँ कता कता हामीले सुन्ने बेलामा चाहिँ त्यहाँ केही विवादहरू उहाँहरूको आन्तरिक विवाद रहेछ, तर उहाँले त्यसलाई चाहिँ सहज गर्न केही दिनमा सहज गर्नुभयो। तर प्यानिक भइहाल्छ, हामी कहाँ डर भइहाल्दो रहेछ। एक दिन खोज्दाखेरि ग्यास आएन भने ल ल छिटो छिटो कहाँ फेला पर्छ त्यहाँबाट लिएर आएर राखिहालौँ भनेर त्यो अलिकति त्यो हामीले सम्हालिन नपाउँदैको अवस्थामा फेरि एक दुई ठाउँमा कस्तो पनि सुनियो भने कि बुलेट्सहरूलाई दिनुपर्ने भुक्तानी कसै कसैले नदिएको कारणले गर्दाखेरि उनीहरूले ल्याउन आनाकानी गरे या ढिलाइ गरिदिए भन्ने कुराहरू पनि आयो। त्यसले गर्दाखेरि पनि त्यो अलिकति हाम्रो बाउन्ड्रीभन्दा बाहिरबाट आउनुपर्ने कुराहरूको सम्बन्धमा केही विवादहरू आए। अनि त्यसपछि जब यो विवादभन्दा पनि अलिकति ग्यासको मात्रै, पेट्रोलको त एक दुई दिन त्यहाँनिर बढ लायो भनेर या अब चाहिँ समस्या हुन्छ भनेर भिड भएको हो। 2 दिन 3 दिनपछि त फेरि सबै सहज भइहाल्यो। किन भन्दाखेरि सबैसँग गाडीमा भरिसकिएको थियो, मोटरसाइकलमा भरिसकिएको थियो, फेरि फर्केर उहाँले जर्किनमा हामीले दिन रोकिराखेका थियौँ, उहाँलाई कन्टेनर्सहरूमा बेच्न रोकेका थियौँ, त्यसपछि फेरि सहज भइहाल्यो। यो ग्यासको सम्बन्धमा पनि त्यही भयो। जससँग खाली सिलिन्डर छ या छैन भने पनि खाली सिलिन्डर किनेर भर्ने प्रवृत्ति बढ्यो। डिलरहरूले पनि अलिकति त्यसमा केही खेल्नुभएकै हो। जसका चाहिँ सिलिन्डरहरू खाली सिलिन्डरहरू थियो या बिक्री गर्न बाँकी सिलिन्डरहरू थियो, उहाँहरूले ल भरेको सिलिन्डर मात्रै दिन्छु, सिलिन्डर सहित किन्नुहोस् भनेर भन्नुभयो भन्ने कुरा पनि आयो। अनि मान्छेमा होल्डिङ गर्ने प्रवृत्ति बढ्यो। मेरै कतिपय साथीहरूले के भन्नुभयो भन्दाखेरि मका तिनवटा के अरे पाँचवटा थियो, नर्मली दुईवटा तिनवटा दुईवटा तिनवटा हामी भरेर राख्थ्यौँ, एउटा प्रयोग हुन्थ्यो, दुईवटा एक्स्ट्रा हुन्थ्यो, हामीले पाँचैवटा भर्यौँ। अब त्यो उहाँले प्रयोग नगर्ने दुईवटा तिनवटा, कतिपय ठाउँहरूबाट त कस्तो आयो भने एउटा एउटा घरमा चाहिँ 10वटा 12वटा सिलिन्डर पनि उहाँहरूले भर्नुभएको भन्ने डिलरहरूबाट आयो। अब जसले घरमा लग्नुभएको छ त्यहाँ त हामीहरूले उहाँले बिक्री गर्न लगेको होइन, त्यहाँ हामी हात हाल्न सक्दैनौँ। अनुरोध गऱ्यौँ कि तपाईँहरू नगरिदिनुहोस् केही दिनको लागि भन्यौँ र केहीले होर्डिङ पनि गर्नुभएको हो। तपाईँहरूले पाटनको एउटा पत्ता लागिहाल्यो, तपाईँले 6377 सिलिन्डर एक ठाउँमा जम्मा गरेर राख्नुभएको थियो। प्रचार कसरी गरियो भन्दा उहाँले जानकारी दिनुभए पनि दिएपछि चाहिँ हाम्रो यो अनुगमन गर्ने निकायले त्यहाँनिर गएर त्यसलाई आफ्नो गर्यो भनेर।
दिएर
तर किन उहाँले त्यो पुरा सिलिन्डर त्यो 14.2 केजी भएको सिलिन्डर रिलिज गर्नु भएन र जुन दिनमा त्यहाँ छलफल भयो कि अब होइन हामी चाहिँ बाँड्नको निमित्त हाफ सिलिन्डरबाट सुरु गरौँ अब, ताकि जतिसँग बर्तालाई जान सक्छ त्यहाँ जाओस् भनेर जुन दिन निर्णय गरियो, त्यसको निर्णय गरियो होइन, छलफल गरियो, त्यसको भोलिपल्ट पत्र आएको होइन। अति उहाँलाई त गाह्रो पर्ने भयो।
अहिले अबको दिनमा चाहिँ अब हजुर त अब लगभग बाहिरिसक्नुभयो, अबको दिनमा के देखिन्छ पेट्रोलियम पदार्थ अब त्यो सहज आपूर्ति हुने सम्भावना
हजुर, यो अन्तर्राष्ट्रिय यो स्थितिमा भर पर्ने कुरा हो। यो अहिले यदि भारतमा आउने सप्लाई, अहिले उहाँले सप्लाईको कमी भइसक्यो, उहाँहरूले पनि भारतबाट पनि केही वैकल्पिक माध्यमबाट मार्गबाट पनि ल्याउने कोसिसमा हुनुहुन्छ, जुन कुरामा हामीहरूको कुनै चाहिँ नियन्त्रण हुँदैन। तर उहाँहरूले एउटा चिज आश्वासन के दिनुभएको छ भने पनि यथासम्भव हामी तपाईँहरूलाई दिन्छु भन्नुभयो।
अथवा किन्ने देशहरूको सङ्ख्या पनि भारतले बढाइरहेको छ।
अनि
हिजो 4वटा सँग किन्थ्यो भने आज 6वटा, भोलि 8वटा भन्ने चाहिँ
बढाइरहेको छ, विकल्पमा उहाँहरू गइराख्नु भएको छ। र बिचमा एक केही दिन हामीले ग्यासकै सम्बन्धमा कुरा गर्दाखेरि 50,000 मेट्रिक टन पर मन्थको चाहिँ उहाँहरूको हिसाब थियो। त्यो सप्लाई गर्ने बेलामा केही दिन 1600 1700 पर डे हामी कहाँ उताबाट सप्लाई हुन्थ्यो भने केही दिन अलिकति घट्यो, 1400 1300 पट्टि पनि आएको भन्ने जानकारी आयो मका। तर यो कुराको बारेमा उतापट्टि छलफल गर्न साथै होइन, त्यो खास कुनै नीतिगत हिसाबले होइन, केही कार्यगत कारणले गर्दाखेरि घटेको हो, हामी बढाउँछौँ भन्नुभयो। उहाँले तत्कालै फेरि उता सुधार भएको छ।
एउटा चाहिँ डेटा यसो डाटामा हेर्दाखेरि हजुर मन्त्री हुँदाखेरि एउटा सामान्य तेलको मूल्य 220 थियो, अहिले हजुर बाहिरिँदै गर्दा अघि हेरेको थिएँ 320 जति चाहिँ पुगेछ। यो चाहिँ के नियन्त्रणभन्दा बाहिरै हुँदो रहेछ कि यो बाहिर?
नेपालको नियन्त्रणभन्दा बाहिर हुन्छ, त्यो बाहिर हुन्छ, हामी केही गर्न सक्दैनौँ त्यसमा।
होइन, तेल भने मैले यहाँ खाने तेलको कुरा गरेको,
खाने तेलको सम्बन्धमा पनि सोर्सको प्राइसेसहरू,
खाद्यान्नको कुरा गरेको, सिमेन्टको कुरा गरेको
सोर्समा यदि त्यसको पैसाहरू बढ्छ भने लागत बढ्न साथै यो सामानको मूल्य वृद्धि भइहाल्छ। त्यो लागत बढेको हो, हामीहरूले त्यसमा सचेत पनि भएका थियौँ कि कहीँ कसैले चाहिँ नि अलिकति आर्टिफिसियल्ली त्यस्तो अभाव सिर्जना गरेको हो कि भन्ने कुरामा पनि अब हामीहरूको संयन्त्र अलिकति कमजोर छ।
बढाए।
अनुगमनको संयन्त्र एकदम कमजोर किन छ भनेर भन्दा पर्याप्त लगानी गर्न सकिएको छैन त्यसमा, अनि पर्याप्त ह्युमन रिसोर्सेस जुन मानव संसाधनलाई तालिम दिनुपर्ने हो त्यस्ता तालिम दिन सकिएको अवस्थाहरू छैन र त्यहाँनिर अनवरत रूपमा अध्ययन र अनुसन्धान गर्ने टिम बनाउन सकिएको छैन। त्यो भनेको अब 2-4 दिनमा बन्न सक्ने अवस्था छैन। त्यहाँनिर मानव संसाधनको विकास गर्नै पर्छ। त्यसको निमित्त पर्याप्त स्रोत र साधन उपलब्ध गरायो भने मात्रै त्यसलाई गर्न सकिन्छ। अनि फोरकास्ट गर्न सकिन्छ कि ल यो अवस्थामा अब आयातमा चाहिँ यसको प्राइस बढ्न सक्ने अवस्था पर्छ भने त्यसको न्यूनीकरण गर्ने उपाय के हुन्छ भन्न अहिले सकिन्छ। अब अझै पनि भनौँ न पेट्रोलकै कुरा गर्ने हुन्छ, डिजलको कुरा गर्नुहुन्छ भने ओइल निगमले कृपया कम प्रयोग गरिदिनुहोस् भनेर भन्दाखेरि हाम्रै जानकारीमा कति छ भन्दाखेरि जोसँग कतिले पुलिङ गरेर पनि राइड सेयरिङ गरेर पनि जानुभएको, अफिसै जाँदाखेरि राइड सेयर गर्नुभएको छ। कार्यालयहरूका गाडीहरू पनि कतिपयले आफ्नो इलेक्ट्रिक भेहिकल्सहरू चाहिँ प्रयोग गर्न थाल्नुभएको अवस्थाहरू छ। आफै सचेत अलिकति भइदिने हो भने, खपत कम गर्ने हो भने समस्याको अलिकति केही न केही हदसम्म समाधान चाहिँ हुन्छ।
एकदमै निराश हो यो 6 महिने कार्यकालमा चाहिँ निराश हुनुपर्ने त्यस्तो केही भयो कि भएन? र एकदम उत्साहित दुईटै कुरा गरौँ न, निराश हुने नि उत्साहित बनाउने कुरा
अब उत्साह भनेर धेरै उत्साह लिएर त आएको होइन, जे जस्तो अवस्था थियो त्योभन्दा अवस्था नखस्कियोस् तल र एउटा सकारात्मक वातावरण बनाउन सकौँ, यो दुईटा हो मेरो कुराहरू। मैले उत्साहपूर्वक भन्नुपर्ने, म खुसी नै हुनुपर्ने के छ भन्दाखेरि लामो समयदेखि निर्णय नभएर बसेका जस्तो इथानोलका कुराहरू किन त्यो निर्णय नगरेर राखिएको हो भन्ने कुरा मैले बुझिनँ। धेरै अध्ययन भएका पनि छन्। भारतले अहिले तपाईँहरूलाई भनिदिउँ, भारतले हाम्रो पश्चिम नेपालको निमित्त जुन स्थानबाट पेट्रोलियम पदार्थहरू सप्लाई गर्थ्यो त्यो स्थानमा इथानोलयुक्त पेट्रोल डिस्ट्रिब्युसनको निमित्त उसले आफ्नो एउटा सिस्टम बनाइसक्यो। अब हामीले त्यहाँबाट अलिकति टाढाबाट लिएर आउनु पर्ने अवस्था पनि परिसकेको थियो। यस्तो अवस्थामा त हामीले आफ्नै पनि त आफ्नो देशकै उत्पादनहरू हुन्छ, कतिपय खेर गएर गइराखेका उत्पादनहरू अब प्राविधिक रूपमा हामीले जान्ने कुरा होइन, त्यो प्राविधिक रूपमा त्यो यसरी गर्न सकिन्छ भनेर त्यो विज्ञहरूले दिनुभएको सुझाव अनुसार त्यसलाई अगाडि बढाएको अवस्था हो। त्यसले अलिक केही हदसम्म भए पनि हामीका नेपालमा लगानीको एउटा वातावरण पनि बढ्छ, थप हुन्छ र त्यसले हाम्रो कन्जम्सन्सहरू पनि घटाउने कारणले गर्दाखेरि एक वर्षमा इथानोलकै कारणले गर्दाखेरि अरबौँ रुपियाँको बचत हुन्छ। हाम्रो बचत मात्रै होइन, विदेश जाँदैन त्यस्ता पैसाहरू।
जान। त्यो न्यायालयमा बस्दाखेरि अब उपल्लो तहमा बसेर हेर्दाखेरि न्यायालयभित्रको विकृति देखिन्थ्यो, एउटा पाटो भयो। अहिले चाहिँ समग्रै देशको देख्न पाउनुभयो कि देश चाहिँ के भयो गरे रहेछन्, यसअघि चाहिँ कामै नलाग्ने बनाएका रहेछन्, सिस्टमहरू हाम्रो इन्स्टिट्युसनहरू चाहिँ कमजोर बनाएका, कुनै बनाउँदै नबनाएको रहेछ कि इन्स्टिट्युसन भएकाले कामै नगर्ने अवस्था रहेछ कि एकदम भित्र दुखित हुनुपर्ने अवस्था जस्तो छ भन्ने सुनियो क्या देख्नु।
न्यायालयलाई पनि समष्टिगत रूपमा त्यहाँ विकृति भनेर भन्दाखेरि पनि केही विकृति कहाँ छैन, हरेक तपाईँको तब्कामा जानुहोस् केही विकृति छ। न्यायालयको विकृति किन बढी बाहिर आउँछ भनेर भन्दाखेरि मान्छे न्याय खोज्न गएको हुन्छ, मलाई अन्याय पर्यो भनेर आउँछन्। तर त्यो अन्याय पर्ने भन्ने मुद्दा हारेको के सबैजना अन्याय परेकै हुन् त? तपाईँ र म अदालत जान्छौँ भने हामी दुईजना मध्ये एकजनाको हकमा हुन्छ। अन्त तपाईँ यदि हार्नुभयो भने तपाईँसँग केही कुराहरू चाहे तथ्यगत होस् चाहे कानुनी विषयहरू होस्, केही न केही तपाईँको पनि त्यहाँ प्रमाण या चाहिँ नि तपाईँको उनीहरू हुन्छ, लजिक्सहरू हुन्छ है।
अर्थात् त्यहाँ हारजित हुन्छ, हार्ने पक्षले विरोध गर्छ,
अब त्यहाँ हारजित भएपछि हार्ने पक्ष जित्ने पक्ष त मैले जितेँ, मेरो प्रमाण बलियो थियो भन्छ, घर जान्छ बस्छ।
त्यही पनि कतिपय त खुसी नभएको पनि देखिन्छ, जित्ने पनि खुसी नभएको पनि देखिन्छ।
हार्ने पक्षले आफ्नो साथीलाई भन्छ
त्यो मैले समग्र कुरा गरेको,
है। समग्रमा हेर्ने हो भने केही त्यहाँनिर विकृतिहरू छन् भन्ने कुरा हाम्रा प्रतिवेदनहरूले देखाएका छ। मलाई अचम्म लागेको त के भने विकृति छ भनेर भनिएको, तर कहाँनिर छ र कहाँबाट सुरु गर्ने भन्ने कुरा कतै पनि त्यो प्रतिवेदनहरूले बोलेको छैन। त्यसले गर्दाखेरि नि अन्तिम प्रतिवेदन पनि हेर्नुहुन्छ भने कसरी त्यो विकृतिलाई चाहिँ पहिचान गर्ने भन्ने कुराको निड एसेसमेन्ट त भएको छैन त्यहाँनिर। एक्ज्याक्टली छ भनियो, ल यो ठाउँबाट गरौँ भन्ने पनि भएन। त्यसलाई कसरी हामीले इन्टेलिजेन्सलाई अदालतको भनेर भनौँ न सूक्ष्म अनुसन्धानमा जानको निमित्त त्यसलाई एउटा ओभरसाइट राख्ने कुराहरूको निमित्त त्यो संयन्त्र बनेन।
मैले चाहिँ मन्त्रालयको पनि कुरा गरेको,
मैले अहिले न्यायालयको कुरा गरेको।
मैले चाहिँ समग्र मन्त्रालय चाहिँ कस्तो बनाएका रहेछन् यी दलहरूले।
अब तथापि न्यायालयको कुरा गर्दाखेरि न्यायालयमा जुन हिसाबबाट बाहिरपट्टि प्रोजेक्ट भइराखेको थियो त्यो अवस्थाको विकृतिहरू त्यहाँनिर त्यहाँ देखिएको छैन। हामीले आफूले कमसेकम काम गर्दाखेरि त्यस्तो कुराले हामीलाई प्रभाव पारेन।
त्यो त पारेन।
अब मन्त्रालयमा आउँदाखेरिको अवस्थामा त्यहाँ थियो यति राजनीतिकरण थियो, यति राजनीतिकरण कि कतिपय कर्मचारीहरू आफूलाई जसले त्यहाँ ल्याएर राख्नुभएको छ उहाँलाई नसोधिकन या उहाँबाट चाहिँ एउटा मार्गदर्शन नपाइकन काम नगर्ने प्रवृत्ति पनि सुरुमा देखियो। त्यहाँ काम अगाडि बढाउन गाह्रो गाह्रो हुन्थ्यो त्यहाँ। अनि थाहा हुन्थ्यो यो त फलानाले ल्याएको मान्छे, यो फलानाको मान्छे, यो फलानाको मान्छे। अनि मैले उहाँहरू सबैलाई राखेर मैले भने तपाईँहरू सबैजना मेरो मान्छे, तपाईँ कोही कसैको अरूको मान्छे होइन, घरमा परिवारको मान्छे। अब तपाईँले यहाँ काम गर्दाखेरि तपाईँले भोलिको दिनमा घर या बेलुका घर जाँदाखेरि गरेको काम या नगरिदिएको कामको बारेमा आफै मूल्याङ्कन गर्दाखेरि तपाईँ आफ्नो बच्चाकोलाई हेरेर उसको भविष्यको लागि राम्रो काम तपाईँले गर्नुभयो वा गर्न हुने काम पनि नगरेको हो वा चुप लाएर बिचमा चाहिँ मैले गर्दै गरिनँ भने त दोषै लाग्दैन भनेर चाहिँ बिचमा बस्नुभएको के हो, त्यो त आफै तपाईँ मूल्याङ्कन गर्नुहोस् भनेर मैले भने। हरेक मन्त्रालयमा मैले दिएको एउटा चाहिँ सुझाव त्यही नै थियो।
देख्दा चाहिँ कस्तो धमिरै लागेको बक्किएकै रहेछ अवस्था कि सुधार हुने अवस्था देखिन्छ?
सिस्टम त धमेरा लागेको छ।
ए
सिस्टम यदि हेर्नुहुन्छ भने त तपाईँको जुन प्रकृतिबाट आएको थियो माथि नसोधिकन माथिबाट यो टप डाउन एप्रोच धेरै देखियो त्यहाँ। माथिबाट यसो गर भनेर भनेपछि तल त्यसै मिलाएर लिएर जाने प्रकृति त्यो चाहिँ थियो। अनि म जाँदाखेरि पनि मन्त्रीज्यूले जे भन्नुहुन्छ जसरी भन्नुहुन्छ त्यसरी काम गर्छु भनेर भनेपछि मैले अलिकति आक्रोशित भएर पनि मैले भनेको छु कतिपय स्थानमा कि मैले तपाईँलाई काम गर भन्ने हो, त्यो ठाउँमा तपाईँ विज्ञ हुनुहुन्छ, तपाईँले आफ्नो तरिकाबाट काम सुरु गर्नुहोस्, सुधार तपाईँ आफू गर्नुहोस्, तपाईँको समस्या bearer knows where the shoe pinches भनेर भने मैले उहाँहरूलाई जुत्ताले कहाँ टोकेको छ त्यो त उहाँहरूलाई थाहा, जसले जुत्ता लगायो उसलाई थाहा हुन्छ, यति दिनदेखि यो जुत्ता लगाएर तपाईँहरू हिँड्नु भएको छ, तपाईँहरू पहल गर्नुहोस् सुधार भनेर मैले भने। केही ठाउँमा सुधार भयो पनि, केही ठाउँमा सुधार गर्न सकिएन। समयको अभाव मलाई किन भयो भन्दाखेरि सुरुदेखि तिनवटा मन्त्रालय र पछि चौथो मन्त्रालय पनि थपिएको कारणले गर्दाखेरि चारवटै मन्त्रालय धाउनु पर्यो मैले। र म प्रत्येक दिन जसो नै सामान्यतया मैले दुई दुईवटा मन्त्रालय भाग लगाएको थिएँ, तर कहिलेकाहीँ आवश्यक परेको बेलामा जानकारी हुन्थ्यो। मैले उहाँहरूलाई भन्ने गरेको थिएँ कि तपाईँहरूलाई यहाँनिर मेरो आवश्यकता हुनासाथै तपाईँ मलाई फोन गर्नुहोस्, होइन भने तपाईँहरूको आफ्नो पदीय जिम्मेवारी अनुसारको काम त्यही पदबाट गर्नुहोस्, तपाईँले मन्त्रीको या सचिवको अनुहार हेर्नु पर्दैन भनेर भनेको थिएँ मैले।
अब आउने, म एकदम अन्तिम अन्तिमतिर छु, आउने अब नयाँ सरकार त आइ नै सक्यो लगभग, के सुझाव दिनुहुन्छ कि यो यो गऱ्यो भने बन्छ कि देश बन्न सक्ने अवस्थामा त छ नि होइन? हेर्दाखेरि
देश त किन नबन्नु, यति सुन्दर देश छ, यस्तो यति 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 हदसम्म गुज्रेको पनि छैन कि बन्नै सक्दैन भनेर, यसलाई कसरी राम्रो बनाउने भन्ने हो।
होइन, हाम्रो संयन्त्र हाम्रो इन्स्टिट्युसनहरू छैन, त्यस्तो देखिएन नि होइन, त्यो देखिएन। अब नयाँ सरकारलाई सुझाव के हुन्छ?
देखिएन। मेरो सुझाव भनेर भनेको त सबैभन्दा पहिले संयमता राख्नुपर्ने हुन्छ, कसैप्रति पनि बदलाको भाव नराखिदिनुहोस्। कर्मचारीहरू पनि सुधारिनको निमित्त तयार भएर बस्नुभएको छ।
ए
उहाँहरूले पनि उहाँहरूमाथि यदि निगरानी कडा यदि हुने हो भने सुध्रिन कम चाहने व्यक्तिहरू पनि सुध्रिन बाध्य हुन्छन्। हाम्रो इन्टेलिजेन्स निगरानी चाहिँ नि हाम्रो सतर्कता निगरानीहरू हामीहरूका अत्यन्तै फितलो देखियो। हामी कहाँ कुनै बिचौलियाको चाहिँ कहाँ प्रभाव छ भन्ने कुरा ले त्यहाँ धेरै फरक पर्छ। मेरो सिम्पल मेरो छ, टाउको ठिक राख्यो, मगज ठिक राख्यो भने त जिउको धेरै कुराहरू समेटेर काम गर्छ।
प्रधानमन्त्री ठिक हुनुभयो भने
प्रधानमन्त्री ठिक हुनुभयो भने, मन्त्रीहरू ठिक हुनुभयो भने हरेक कुराको निमित्त जहाँ स्वार्थ तब हाबी हुन्छ अनि सबै सिस्टम बिग्रिने हो।
अनि त्यसपछि मन्त्री, ए
अब मेरै मान्छेले यो ठेक्का पाउनुपर्छ, यो ठेक्का पाउनको निमित्त यस्तो यस्तो शर्त त्यो तपाईँको टेन्डर कन्डिसन्सहरूमा हालिदिनुहोस्, अनि ठेक्का दिने बेलामा इभ्यालुएसनको क्राइटेरिया यसरी बनाउनुहोस्, यस्तो यस्तो कुरा गरिदिएर यदि त्यो नि जेन्युन तरिकाबाट ठेक्का दिँदाखेरि उजुर बाजुर गरिदिएर अनि त्यो फेरि चाहिँ अख्तियारको चाहिँ डर देखाउने कारणले गर्दाखेरि एकदम स्वतन्त्र रूपमा काम गर्ने व्यक्ति पनि डराएको वातावरण पनि कहिलेकाहीँ देखिन्छ। त्यो भएको हुनाले सुधारिने भनेर भनेको त माथि अब मन्त्रीज्यूहरूले निष्पक्षतापूर्वक र निस्वार्थ रूपमा काम गर्नुपर्छ। आसेपासे जुन भनिन्छ नि शब्दहरू पहिले त्यो छेउमा तपाईँको को व्यक्ति छ र त्यसले कहीँ तपाईँको नाममा कुनै गलत फाइदा लिन खोजेको त छैन भन्ने कुरामा बडो सचेत हुनुपर्छ। त्यो
बिचौलियाले चलाएको देश भन्ने पनि आयो, कङ्ग्रेसकै सभापतिले, अहिलेको सभापतिले भन्नु।
विकास आयोजनाहरूमा धेरै ठाउँमा बिचौलियाहरूको धेरै ठुलो प्रभाव छ, त्यसमा अन्यथा भन्नुपर्ने अवस्थै छैन। त्यसले गर्दाखेरि कतिपय नीतिगत निर्णयहरूमा जसले त्यसबाट फाइदा लिन सक्नुहुन्छ उहाँहरूको उठबस मन्त्रीज्यूहरूसँग भएको, प्रधानमन्त्रीज्यूहरूसँग भएको कुराहरू पटक पटक आएको छ। अब प्रमाण तपाईँले माग्नु भएको भयो भने मसँग प्रमाण छैन, तर मिसिल खोतलेर हेऱ्यो भने त्यो देखिन्छ। त्यही भएर मैले एउटा अनुसन्धान, मका त खोइ
हजुरसम्म पनि आयो नि होइन बिचौलियाहरू, थाहा चिनिएन होला।
मान्छे चिनिएन, कसैमाथि शङ्का लाग्यो भने उसलाई प्रवेश दिइएन।
दिएन। अन्तिममा अब एउटा अलिअलि मानिसहरूले भन्ने गरेका छन्, एउटा चाहिँ हजुरकै संयोजकत्वमा यो नागरिक उड्डयन सम्बन्धी जुन समस्या छ त्यो निर्कुल गर्ने, समाधान गर्ने के के उपायहरू भन्ने एउटा जो समितिको नाम अब लामो छ, संयोजकत्वमा बन्यो, तर पछि हजुरै मन्त्री हुनुभयो फेरि त्यो छ गएपछि त्यसमा एउटा केपटाउन कन्भेन्सन भन्ने जुन नेपाल पक्षले साइन गर्यो भने के अरे जहाजहरू भाडामा ल्याएर भए पनि हामीले चाहिँ चलाउन पाउँछौँ भन्ने जस्तो छ होला सायद।
हो,
त्यो चाहिँ कार्यान्वयन उहाँ नै मन्त्री हुनुभयो, समितिको संयोजक हुनुहुन्थ्यो, मन्त्री भएलाई कार्यान्वयन हुन्छ कि अब हुन्छ भने मान्छे अलिक उत्साहित थिए, त्यो किन भएन भनेर चाहिँ केहीले सोद्धा रहेछन्।
त्यहाँनिर मैले एकजनाले या मेरो त्यहाँको टिमले तयार गरेको प्रतिवेदन हो। सरकारी संयन्त्रमा गइसकेपछि सरकारले त्यसको प्रत्येक बुन्दाको सम्बन्धमा त्यसको असर के पर्छ भन्ने कुराको अध्ययन गर्छ र त्यसमा कानुनी पक्ष पनि हेर्नुपर्ने अवस्था हुन्छ। त्यो कानुन त्यो सम्झौता हामीले किन सिफारिस गऱ्यौँ भन्दाखेरि तपाईँ यदि विमानस्थलमा जानुहुन्छ भने विमानस्थलको पारिपट्टि कतिवटा विमानस्थल सडेर गइराखेको देख्नुहुन्छ।
विमानहरू
केही विमानहरू तपाईँले हेर्नुभयो भने लिजमा लिएर आइएको, तर उनीहरूको त्यो भुक्तानी नभएको वा लिज सम्बन्धी विवाद आएको कारणले गर्दा आउँदाखेरि पनि राज्य संयन्त्रले सहयोग नगरेको कारण त्यो विमानहरू यहाँबाट नगएको र त्यो बिचमा त्यो विमानको आयु समाप्त भएको यावत कारणले गर्दाखेरि जसले लिजमा दिएको हो उसले फिर्ता लग्न नसकेको अवस्था हो। हामीले भन्यो त्यसमा राज्य संयन्त्रले नै त्यसमा प्रतिबद्धता जनाउनुपर्छ। जसको सम्पत्ति हो उसको सम्पत्ति उसलाई फिर्ता गर्नको निमित्त अन्तर्राष्ट्रिय अभ्यास के छ, त्यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार हामी गर्छौँ भन्ने प्रतिबद्धता भयो र हामीले देखाउन सक्यौँ भने अनि लिजमा विमान दिनेहरूको कमी छैन, त्यस पाइन्छ, फेला पर्छ। तर उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि राज्यले हामी करार मात्रै गरेर पनि भएन, राज्य संयन्त्रबाट त्यसलाई हामीलाई चाहिँ सहयोग हुनु पर्यो।
उसले ओनरसिप लिइदिनु पर्यो,
अब उसले राज्यले चाहिँ नि ओनरसिप भनेर भनेको अर्थ त्यसको चाहिँ नि इभ्याकुएसन भनेर भन्छ। त्यसको लागि हामीले देख्यौँ त्यो नभइकन लिजमा मानिसहरूले दिँदैन या लिजमा कसैले दियो भने पनि लिज चार्जेसहरू आफ्नो रिस्कलाई हेरेर त्यसका खतरा मोल गरेर बढी मुद्रामा रकममा दिन्छ।
बढी हुन्छ
हामीले त्यसको लागि भनेर त्यसलाई एउटा त्यसलाई पारित गर्ने हो भने अन्तर्राष्ट्रिय बजारमा हामी तपाईँहरूको प्र्याक्टिसेसहरूसँग आबद्ध भएका छौँ है भन्न पाइन्छ भनेर हामीले गऱ्यौँ। र म भएको बेलामा सबै कुरा केही भएन भन्ने होइन। त्यहाँ म जहिलेदेखि मैले मन्त्रालय गरेँ सुरुका दिनदेखि नै त्यहाँनिर त्यो प्रतिवेदनको कार्यान्वयनको निमित्त भनेर ल तपाईँहरूले कार्ययोजना बनाउनुहोस् भनेर भनेपछि एउटा टिम खडा भयो र त्यो संयन्त्रले क्यानले पनि आफ्नो तयारी सुरु गर्यो, त्यो तयारै भइसक्यो उहाँले तयार गर्नुभएको। त्यसपछि मन्त्रालयले पनि तयार गर्यो र तेस्रोमा आउँदाखेरि तपाईँको नेपाल वायु सेवा निगमलाई पनि त्यसमा हामीले एडभाइस गरेका छौँ, त्यसको सम्बन्धमा उहाँहरूले पनि तयार गरिराख्नु भएको भन्ने कुराको जानकारी मलाई दिइएको छ। त्यसले गर्दाखेरि पारितै गर्नु भन्ने कुरा त समय लाग्छ। त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुराहरू त्यति सजिलोसँग हुँदैन। हामीले उठान गऱ्यौँ, वातावरण बनाइदियौँ, अध्ययन समाप्त करिब करिब समाप्त भयो। अब त्यसको लागि व्यापक स्टेक होल्डरहरूसँग बसेर छलफल गर्नुपर्ने अवस्थाहरू हुन्छ भने त्यसपछि त्यसलाई चाहिँ अनि आउने उल्लेख गर्छ। हामीसँग समय नभएको कारणले
भन्नाले त्यो प्रतिवेदन चाहिँ हजुर मन्त्री हुँदा हेर्दै नहेरेको भन्ने कुरा होइन, त्यसलाई त कार्ययोजना बनाएर स्टेक होल्डरहरूसँग छलफल पनि गराइसक्नुभयो।
होइन त्यो तपाईँ अहिले नै हेर्नुहोस् न, हामीले त्यहाँनिर युरोपियन युनियनसँग हाम्रो विवाद किन छ भन्ने कुराको बारेमा विस्तृत रूपमा लेख्यौँ। त्यसपछि क्यानलाई त्यसको जिम्मेवारी दियौँ कि तपाईँले युरोपियन युनियनसँगको सम्बन्ध तपाईँहरूको किन बिग्रियो। अब उहाँहरूले हेर्नुभयो त्यहाँ सम्पर्कको चाहिँ एउटा ग्याप रहेछ, उहाँहरूले सम्पर्क सुरु गर्नुभयो र आजको दिनमा म तपाईँहरूको अगाडि नै प्रश्न रूपमा सार्वजनिक गर्न पनि मलाई केही आपत्ति छैन। मलाई युरोपियन युनियनको महामहिम राजदूतज्यूसँग मेरो भेट भएको बेलामा उहाँले के भन्नुभयो भन्दाखेरि कि अहिले आएर जब सम्पर्क स्थापित भयो, अब हामीहरू बिस्तारै बिस्तारै हामीहरूको बिचमा चाहिँ हाम्रो कन्सर्न के हो भन्ने कुरा हामीहरूले उहाँहरूलाई बताइराखेका छौँ क्यानलाई, र त्यसको बारेमा तपाईँहरूले दुई चारवटा कुराहरू यो जुन उहाँहरूले तयारी गरिसकेपछि हामी अझ उहाँहरूलाई सहयोग गर्छौँ भनेर पनि भन्नुभएको छ। र सहयोगको क्रममा उहाँले अस्ति केही 3 हप्ता करिब पहिले मलाई लाग्छ उहाँहरूले एउटा टिम लिएर आउनुभयो, एयरबसबाट पनि युरोपियन युनियनको उसमा सहकार्यमा र नेपाल सरकारलाई कुनै दायित्व नपर्ने गरेर टिमै लिएर आइदिनु भएको छ र एउटा हेलिकप्टरको विदेशमा दिने तालिम, त्यो एक्रिडिटेड ट्रेनिङ नै दिनको निमित्त यहाँ अर्को एउटा चाहिँ तालिम प्राप्त व्यक्तिहरू जसलाई मैले व्यक्तिगत रूपमा पनि भेट्ने मौका पाएँ, उहाँको बारेमा पत्ता लगाउँदाखेरि उहाँ त युरोपमा एउटा चाहिँ नि धेरै प्रतिष्ठित तालिम दिने व्यक्ति, प्रशिक्षक हुनुहुँदो रहेछ।
प्रशिक्षक।
उहाँले यहाँनिर हेलिकप्टरको बारेमा चाहिँ एउटा उनी बोकेर आउनुभयो, एउटा पोर्टेबल सिमुलेटर नै लिएर आउनुभएको छ नेपालमा। अहिले त्यो सिमुलेटर यहीँ नेपालमा छ, ड्यु प्रोसेसबाट भन्सारबाट चाहिँ उहाँले टेम्पोररीली अहिले आयात गरिएको छ। त्यो इन्स्टल गरेर त्यसमा चाहिँ ट्रेनिङ दिइराख्नु भएको अवस्थाहरू छ। अब त्यसले के भयो, त्यस्तो यदि हामीले एकचोटि हेर्दाखेरि यहाँका एयरलाइन्सहरूलाई विदेशमा पठाउनु पर्ने तालिम नेपालमै गर्न सकिन्छ भन्ने पनि सुरु भयो भने उहाँहरूले दिएको ट्रेनिङबाट हाम्रा यहाँका उपलब्धि, त्यो ट्रेनिङमा भुटानबाट पनि आउनुभएको थियो, मलाई लाग्छ पाकिस्तानबाट पनि आउनुभएको थियो, बङ्गलादेशको केही दुई तिन, श्रीलङ्काको मैले भेटेको थिएँ, उहाँहरू आएर यहीँ तालिम लिनुभएको अवस्था पनि छ। अब त्यसरी एउटा चाहिँ सम्पर्क सुरु भइसकेपछि यो त 6 महिनाभित्र, 6 महिना पनि होइन, 4 महिना भनौँ न, म त 6 महिना बसेको होइन, 3 महिना कति 106 दिन करिब मात्रै बसेँ होला पर्यटनमा।
पर्यटनमा चाहिँ।
यो बिचमा क्यानले हासिल गरेको ठुलो उपलब्धि एउटा त्यो हो। तपाईँ विमानस्थलमा यदि जानुहुन्छ भने विमानस्थलको पनि प्यासेन्जर फ्लोहरूमा हो, इक्विपमेन्ट हामीले किन्न सकेका छैनौँ, किन भन्दाखेरि स्रोत साधनको धेरै कमी भयो, तर हामीले त्यो ठुलो त्यो इन्स्टलेसनहरू गर्न सकेका छैनौँ। हामीले गर्न तयारीको अवस्थामा अहिले गइराखेको भनेर भनेको पोखरा र भैरवा विमानस्थलका पनि विभिन्न विषयहरूलाई हामीहरूले चाहिँ सम्बोधन गरिराखेको अवस्थाहरू छ। त्यसको ओएनएमहरू भएको छैन, त्यहाँनिर कर्मचारीहरूको बारेमा पुरा त्यहाँनिर उपलब्धता भइसकेको अवस्था छैन, त्यतातर्फ काम भइराखेको छ। र अहिले धेरै काम मतलब प्रतिवेदनलाई सार्थक रूप दिनको निमित्त उहाँहरूले बनाएको कार्ययोजना अनुसार अगाडि बढेको सबैभन्दा ठुलो भनेको युरोपियन युनियनसँगको सम्बन्ध स्थापित हुनु र उहाँका ट्रेनरहरूलाई नेपालमा लिएर आएर ट्रेनिङ दिलाउने एउटा सिस्टम एउटा बसाउन सक्नु भनेर भनेको सबैभन्दा ठुलो चुनौती थियो। अब युसँग यदि यही तरिकाबाट यसलाई निरन्तरता यदि दिने हो हामीहरूले भने युरोपियन युनियनसँगको स्थापित सम्बन्ध र यो बिचमा एउटा अर्को पनि म भनिदिउँ, यो नोभेम्बर डिसेम्बरमा आइकाओले पनि यहाँनिर अडिट गर्ने अवस्थाहरू थियो। हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ कि हाम्रो अहिलेको केही परिस्थिति यो सुधारको क्रममा लागेको हुनाले हामीहरूले चाहिँ त्यसलाई डिफर गर्नु पऱ्यो, केही दिनपछि तपाईँ त्यसलाई चाहिँ अडिट गरिदिनुहोस् भनेर भन्यौँ। अनि त्यो उहाँहरूले पनि के गर्नुभयो भन्दाखेरि हाम्रो सुधारको क्रमको बारेमा चाहिँ विस्तृत विवरणहरू हासिल गरिसकेपछि त्यो सुधारको क्रममा छ भन्ने कुरामा आश्वस्त हुनासाथै उहाँले के भन्नुभयो भने हो ती सुधारहरू यो यही वर्षमा नोभेम्बर डिसेम्बरसम्ममा हाम्रो चाहना अनुसार हुन सक्ने देखिएको छैन, हामी यसलाई केही दिन केही महिनालाई डिफर गर्छौँ र पछि तपाईँहरूलाई समय दिन्छौँ, तपाईँहरूको आएर हामी स्थलगत रूपमा त्यसको चाहिँ अडिट गर्छौँ भनेर भन्नुभएको छ। यो उपलब्धि हो हाम्रो लागि।
हस्, होइन, यो मूलत यो सरकारको जिम्मेवारी त निर्वाचनै थियो। हामीले भदौ 23, 24 गते र 27 गते प्रधानमन्त्रीले शपथ लिँदै गर्दाको त्यो दिनलाई सम्झिने हो। आज यो दिनलाई सम्झेर त धेरै कुरा भन्न सकिएला। त्यो अप्ठ्यारो मुलुकलाई तपाईँले सहज अवतरण गराएर अब कानुनको संविधानको लिकमा त मुलुक हिँडेको छ, हिँडाउन सफल हुनुभएको छ, त्यो तपाईँहरूका कारण भएको छ। अब धेरै ठुलो अपेक्षा त अब 3 महिना 6 महिनामा त्यो थिएन, तर सकारात्मकतिर गएको छ भन्ने चाहिँ लाग्छ।
म इनेबलिङ इन्भाइरोमेन्ट शब्द प्रयोग गरौँ, एउटा चाहिँ सकारात्मक वातावरण अर्थात् इनेबलिङ इन्भाइरोमेन्ट हामीले क्रिएट गरेका छौँ, गरिदिएका छौँ जति गर्न सकिन्छ 6 महिनामा।
ओके,
चुनावको सम्बन्धमा त मैले तपाईँहरू यो सञ्चारकर्मी मित्रहरूलाई पनि मैले धन्यवाद दिनुपर्ने हुन्छ, आभारै व्यक्त गर्नुपर्छ। जुन प्रक्रियाबाट एकदम सक्रियतापूर्वक तपाईँहरू खतरा मोल लिएर तपाईँहरू अगाडि फ्रन्ट लाइनमा पनि जानुभएको अवस्था पनि थियो भने चुनावको बारेमा यो डिसइन्फर्मेसन र मिसइन्फर्मेसन जुन आइराखेका थिए कतिपय अवस्थामा, त्यसलाई चिर्ने कामहरू पनि तपाईँहरूको मिडियाले नै गरेको हो। त्यो संवाद तपाईँको नेपाल देशको कुना काप्चासम्म पनि पुगेको थियो। त्यो भएको हुनाले तपाईँहरू पनि वास्तवमा चाहिने धन्यवादको, ठुलो धन्यवादको पात्र हुनुहुन्छ। र अब शान्तिपूर्ण तरिकाबाट भयो, सुरक्षा संयन्त्रहरूले यसरी काम गरे, संयोजित तरिकाबाट काम गरे। हामीले के अहिले देखिराखेका छौँ भने निष्कर्षमा भन्दाखेरि उहाँहरूलाई आफ्नो जिम्मेवारी अनुसार काम गर्न दिने हो र स्रोत साधन उहाँलाई उपलब्ध गराइदिने हो भने हामी कहाँ यो एउटा वातावरण बन्न सक्छ। अहिले बनिराखेको अवस्था छ, यसले चाहिँ गति लिन्छ भन्ने मैले विश्वास गरेको छु।
हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अझ आगामी यात्रा अझ यहाँको सुखमय बनोस्। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, बोलाइदिनु भएकोमा धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हासँग उहाँको अनुभवको विषयमा केन्द्रित रहेर कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।